जब हामीले राजतन्त्रकोले निरङ्कुश स्वरूप ग्रहण गरिसकेपछि, तानाशाही स्वरूप ग्रहण गरिसकेपछि अब राजतन्त्र उन्मूलन गर्नुपर्छ, त्यो समय आयो भनेर हाम्रो पार्टीको बैठक बस्यो। पार्टी केन्द्रीय नेकपा एमालेको समयको कुरा हो यो। त्यो बेलामा बैठक बस्दाखेरि केही मान्छेका खुट्टा काम्न थाले, केही मान्छेमा विश्वासै जाग्नै सकेन। उनीहरू भने गणतन्त्रको कुरा गरेर हुन्छ, त्यो अहिले समय भएकै छैन, त्यस्तो कुरा गरेर हुन्छ, यहाँ सफल हुन सक्छ भनेर म त्यतिखेरको पार्टीको महासचिव, मेरो दाहिने देश बस्नेले पनि रोकिया छ, देब्रे बस्नेले पनि रोकिया छ। त्यो बेलामा मलाई दृढताका साथ साथ दिने म बामदेव गौतमको लागि आज स्मरण गर्न चाहन्छु। उहाँले त्यो चुनौतीको बिचमा वास्तवमा गणतन्त्रको आन्दोलनको प्रत्येक मोर्चामा मेचीदेखि महाकालीसम्म उहाँ जानुभएको थियो, उहाँ दृढताका साथ उभिनु भएको थियो। त्यसो हुनाले यति सजिलै गरी गणतन्त्र आएको होइन, हाम्रो पार्टीभित्र मात्रै होइन, हामीले हाम्रो सहकार्य गर्ने दलहरूको कुरा गर्ने हो भने पनि उनीहरूका खुट्टा काम्न थालेका थिए। कहिले बेबी किङका कुरा गर्छन्, कहिले राजालाई विभिन्न रूपमा राख्ने कुरा गर्छन्। त्यो सबै चिजको चुनौतीको सामना हामीले गरेका छौँ, तत्कालीन समयको नेकपा एमाले गरेको छ।